अब जस्तो दिमागमा कोही व्यक्तिको चाहिँ रगत लाने नसा फुट्यो भनौँ न होइन, अथवा त्यो ठाउँमा रगत पुगेन, अब त्यो ठाउँ अनुसार त्यसको असर आउँछ। अब हात चलाउने ठाउँमा चाहिँ त्यो रगत फुट्यो अथवा रगत नपुगेर भयो भने त्यो हात नचल्ने, खुट्टा नचल्ने, अब यस्तै हुन्छ होइन। भनेपछि त्यो कारणले गर्दाखेरि अघि भास्कुलर डिमेन्सिया भनेर भन्यो नि त, त्यसले गर्दाखेरि पनि त दिमागको सेलहरूमा असर गर्छ। अब त्यसले गर्दाखेरि त्यो पनि त्यसले पनि चाहिँ नि कतिपय व्यक्तिहरूको अघि भने जस्तै सम्झना शक्ति, उसको संज्ञानात्मक क्षमताहरू, कोग्निटिभ क्यापेसिटिजहरू कम हुँदै गएर डिमेन्सिया सेट इन हुनसक्छ है। त्यसकारण चाहिँ नि भास्कुलर डिमेन्सिया भनेको एउटा एक खालको प्रकार भयो जसमा दिमागमा चाहिँ नि यो ब्लड भेसल्सहरूमा असर परिकन चाहिँ नि यस्तो खालको आउँछ। त्यसकारण अब सबै यो प्यारालाइसिस भएको अथवा चाहिँ नि यस्तो भएकोहरूलाई सुरुमै डिमेन्सियै हुनुपर्छ भन्ने त छैन, तर कतिपय रोगमा चाहिँ त्यो सेलहरूमा असर पर्दै गएर यस्तो खालको लक्षणहरू आयो भने चाहिँ हुनसक्छ। त्यसकारण के भन्छ भने अब सामान्यतया डिमेन्सिया अल्जाइमर भनेको 60-65 पछि सुरु हुने हो, तर कतिपयमा चाहिँ यो अर्ली डिमेन्सिया भनेर सुरुकै एजमा पनि चाहिँ सुरु हुनसक्छ, जसमा धेरै यस्तो रोगको चाहिँ खतराको चाहिँ कारणहरू हुन्छ, रिस्क फ्याक्टरहरू हुन्छ, उहाँहरूलाई चाहिँ त्यस्तो हुनसक्छ। त्यसकारण अब यसलाई अघि पनि भने जस्तै डिमेन्सिया भनेको एउटा ब्रोड एउटा एकदम समूह भयो जसमा विभिन्न रोगहरूको कारणले गर्दाखेरि उसले सम्झना शक्ति, उसले योजना गर्न सक्ने क्षमताहरू र उसले सिकेको कुराहरू चाहिँ प्रयोग गर्न नसकिकन दैनिकीमा असर पर्दै गएको अवस्था डिमेन्सिया चाहिँ अघि भने जस्तै खालको यो कार्डियोभास्कुलर इभेन्ट, सेरेब्रोभास्कुलर इभेन्ट्सहरूको पनि एउटा चाहिँ मेनिफेस्टेसन चाहिँ हुन्छ।